अखिल नेपाल फुटबल सङ्घ एन्फा र ए डिभिजन क्लबहरूले यो वर्ष पनि शहीद स्मारक ए डिभिजन लिग नगर्ने निर्णय गरेपछि खेलाडीहरू प्रत्यक्ष मारमा परेका छन्।
यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो हुन्छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ योभन्दा 2 वर्ष अगाडि।
यो वर्ष शीर्ष लिग हुनैपर्छ भनेर बिहिबार फुटबल खेलाडी सङ्घको नेतृत्वमा खेलाडी, प्रशिक्षक र समर्थकहरू सातो बाटोमा सडकमा उत्रिए।
ग्राउन्डमा हुनुपर्ने प्लेयरहरू यसरी सडक सङ्घर्षमा उत्रिँदाखेरि तिमीलाई लाज लागेन? अलिकति पनि लाज लागेन? अब हाम्रो जोरदार माग भनेको एन्फाको ए डिभिजन लिग कुनै पनि हालतमा गर्नु।
बिहिबार 11 बज्दा एन्फा नजिकैको टेनिस कोर्टमा खेलाडीहरू शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर सल्लाह गरिरहेका थिए।
हरेक रीतिथिति, हरेक हत्यारा कुराहरू, हरेक गलत कुराहरू विरुद्ध हामी यसरी नै एक हुनेछौँ र एक हुने क्रममा जोडिने साथीभाइहरूलाई अझै हामी स्वागत गर्दै हाम्रो केही कुराहरू तपाईँहरूमा राख्न मन।
त्यहाँबाट उनीहरू एन्फा अगाडिसम्म त आए, तर गेट लगाएको थियो।
खेलाडीहरूलाई आफ्नै घरमा पनि छिर्न रोक लगाएको छ। यो त एकदमै दुःखदायी कुरा हो र यो नेपाली फुटबलको लागि एकदमै विडम्बना पनि हो।
उनीहरू भित्र प्रवेश गर्न पाएनन्। उनीहरूको योजना एन्फा परिसरमा गएर प्रदर्शन गर्ने थियो। उनीहरू पुग्दा त्यहाँ प्रहरीको बाक्लो उपस्थिति थियो। एन्फाका हर्ताकर्ताहरू अध्यक्ष पङ्कज विक्रम नेम्वाङ, महासचिव किरण राई, सिइओ इन्द्रमान तुलाधर त्यहाँ थिएनन्।
हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकालिदिनु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
एन्फाका प्रवक्ता सुरेश शाह आएर सहजीकरण गर्ने प्रयास गरे।
Let's fight for each other. हामी हाम्रो लागि लड्नु पर्यो।
2 घण्टा जति प्रदर्शन गरेपछि खेलाडीहरूले यो विरोधको सुरुवात मात्र भएको एन्फालाई चेतावनी दिए।
यो हाम्रो लडाइँ, यो हाम्रो यात्रा कहिले पनि उद्देश्यमा नपुगिकन कहिले पनि हामीले छोड्ने छैनौँ र यो टुङ्गिने छैन। यसको लागि तपाईँ हामी सम्पूर्ण एक भएर अखिल नेपाल फुटबल सङ्घ विरुद्धको नारा कहिले पनि हामी कम आवाजमा निकाल्ने छैनौँ।
उनीहरूले गेटमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेडल झुन्डाएर फर्किए।
फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।